पाक्न लागेको मकै बाँदरबाट जोगाउन खोज्दा नुवाकोटका एक किसानले ज्यानै गुमाउनु परेको छ। नुवाकोट स्थित पञ्चकन्या गाउँपालिकाका 58 वर्षीय गोकर्ण नेपालीको बाँदरको आक्रमणमा परी मृत्यु भएको हो। गम्भीर घाइते भएका नेपालीलाई अस्पताल लैजाँदै गर्दा उनको बाटैमा मृत्यु भएको पञ्चकन्या 2 का वडाध्यक्ष रामशरण श्रेष्ठले जानकारी दिए। दुःख गरेर उत्पादन गरेको मकै भित्र्याउने समयमा बाँदरले खान थालेपछि धपाउन गएका नेपालीलाई सयौंको सङ्ख्यामा रहेका बाँदरले आक्रमण गरी घाइते बनाएको थियो। आक्रमणपछि बेहोस भएका नेपालीलाई स्थानीयवासीले उद्धार गरी उपचारका लागि काठमाडौँ लैजाँदै गर्दा बाटैमा मृत्यु भएको हो। बिहान लौरो लिएर बाँदर धपाउन जानुभएछ। बाँदरको फौजले चारैतिरबाट घेरा हालेछ। उहाँ अत्तालिएर अचेत हुनुभएछ। घाउचोट कतै छैन। उपचारको लागि लैजाँदै गर्दा काठमाडौँको सामाखुसी पुगेपछि आफन्तले बाँच्ने आश नदेखेर फिर्ता ल्याउनु भएछ। पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङले जानकारी दिए। यो घटना मानव वन्यजन्तु द्वन्द्व खतरनाक बन्दै गएको पुष्टि गर्ने आधार बनेको छ।